किन कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न यहाँ, डर लाग्दैन हामीलाई यहाँ? मैले तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई, कहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँदा तर त्यही नै हो, गल्ती भए माफ पाउँदा तर त्यही नै हो।
सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ। मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद।
वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई।
जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहै गर्नु पऱ्यो। आँचललाई जोडी बनाइने हुन्थ्यो, तर चाहिँ बुवा बुवा भन्छ। आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो।
मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
कति 60 किलो सुनिन्छ, 33 किलो सुन हरा, अब 60 किलो भयो।
10 किलो कम भन्यो, 70 किलो छ अहिले। र यो गीतमा सम्बन्धितको हात परेको हुनाले सुन भएको छ, गीत पनि एकदम राम्रो भएको छ। त्यसमाथि यस्तो हिराहरू छन्, हिरा सुन जोडेको छ। त्यसमा फेरि कोरियोग्राफर भाइले, कविराज भाइले अब डान्स डाइरेक्टरले डान्स गर्नुपर्ने, कविले डान्स डाइरेक्सन गरेको छ। कविले डान्स डाइरेक्सन त्यतिकै राम्रो छ, फेरि कस्तो सुपर हिट, जुन हेरे पनि राम्रो, गीत हेरेर फिल्म हेरेर आनन्द लाग्यो मलाई त। फिल्म हेरेर अब ठिक हुन्छ भने मन बलियो, आत्मा बलियो भयो, लगानी परेको छ फिल्म छ नि होइन। त्यसो खाना राम्रो पाकेको पाकेन भनेर एउटा भातको सिता थिचेर हेऱ्यो भने पाकेको राम्रो भएको छ भने थाहा हुन्छ भने चाहिँ गीतबाट सिँगै फिल्मको अन्दाज गर्न सकिन्छ। राम्रो भएछ। सबैलाई धन्यवाद, सबैलाई बधाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद प्रचार प्रसारको लागि। Thank you.
Thank you दाजु। भनेपछि दाइलाई पनि हामीले गीतमा देख्न पाउने रहेछौँ र अब चाँडोभन्दा चाँडो अर्को चलचित्रमा अथवा अर्को कुनै गीतमा दाइलाई नाचेको हेर्न पाऊँ। दाइ यदि त्यो हो भने जोडी कसलाई बनाउने?
खोइ निरुता सिंहै गर्नु पऱ्यो।
निरुताजीलाई मुम्बईदेखि नै बोलाएर यो चलचित्रमा हामीले त्यो जुन काम गरायौँ अथवा खेलायौँ त्यो बडो गजब भएको छ। दाइको जोडी त्यति नै राम्रो देखिया छ।
आँचललाई जोडी बनाइने हुन्थ्यो, तर चाहिँ बुवा बुवा भन्छ।
अब मैले केही बोल्न सकिनँ। दाइ प्लेनै मुखमा चिर्ला जस्तो छ सन्दीप छेत्रीको हाँसेर नि त आगो आगो नै सकिदियो कि। अघि मोडलको कुरा दाइले जुन गर्नुभयो नि, पहिलो म्युजिक भिडियो निर्देशन गर्ने मोडल बनाउने मान्छे त सम्बुजित दाइ नै हो नि। म्युजिक भिडियोको पहिलो निर्देशन। एकचोटि जोरदार ताली सम्बुजित दाइलाई। अब पहिलो मोडल भुवन केसी नै हो नि आफ्नै गीतको। अफिसियल्ली नेपाली म्युजिकको कुरा गर्दा, म्युजिक भिडियोको कुरा गर्दा पहिलो मोडल भुवन केसी दाइ। दाइ thank you so much यो उपस्थितिका लागि। त्यही भएर हत्तपत्त दाइ पनि त्यो बुढो देखिनुहुन्न, सम्बुजित दाइ पनि कहिले उमेर धेरै देखिन्न, त्यो मोडल बनाउने भएर होला, मोडल भएर।
खालि आँचलले बुवा भन्नेहरू मात्रै अलिकति
दाइ एमनले बुवा भन्दा चाहिँ खासै फरक नपर्ने, आँचलले बुवा भन्दा चाहिँ अलिक फरक पर्यो।
आँचलले बुवा भन्दा आफ्नो उमेर एक्सपोज भयो कि।
अब यो रमाइलो जति गरे पनि सकिन्न म त्यो। अब हरिवंश दाइ आफ्ना कुरा दाइ प्लिज।
आँचल जेठो कि मदन दाईको छोरा जेठो? मैले त आँचलले हजुरबा भन्दैला कि भन्ने डर लागेको थियो। बुवा त मलाई भन्छ आँचलले है। अब सबै यहाँ जति उपस्थित हुनुभएको छ पत्रकार साथीहरू, यहाँ उपस्थित कलाकार साथीहरू सम्पूर्णलाई म मेरो शिर झुकाएर अभिवादन गर्दछु। तपाईँहरू हाम्रो निम्तोमा पालिदिनु भयो, हामीलाई यति ठुलो सहयोग हौसला हामीले प्राप्त गऱ्यौँ। महासञ्चारले हालसालै योभन्दा एक वर्ष अगाडि 70 गते भन्ने फिल्म बनायो। त्यसमा प्रदीप भट्टराईजी निर्देशक र दिपा बहिनी हुनुहुन्थ्यो, दिपक राज गिरी, उहाँहरूको सबैको सहयोगले गर्दाखेरि 70 गतेबाट हामीले एउटा अवार्ड पायौँ पोहोर साल कि क्युएफएक्सबाट चाहिँ सबैभन्दा धेरै व्यापार गरेर सफल चलचित्र भनेर हामीले एउटा अवार्ड पायौँ। र त्यसपछि लगत्तै हामीले दाल भात तरकारी को चाहिँ हामीले छायाङ्कन सक्यौँ र एडिटिङ भइरहेको छ। र आजको गीतको प्रसङ्ग कुरा गर्दाखेरि गीत राम्रो बनाउनको लागि अब मदन दाईले भनिहाल्नुभयो, हामी शम्भुजित बास्कोटाज्यूको घरमै पुग्यौँ। राति हामी 11-12 बजीसम्म बसेर म्युजिकको सिर्जना गर्नुभयो उहाँले, हामी बस्यौँ।
आजको यस कार्यक्रम जुनमा यो दाल भात तरकारीको जुन गीत हेरेँ, अत्यन्त राम्रो। यो गीतले अत्यन्त छिटो नै 100 करोड क्लबमा पुग्ने कुनै डाउटै छैन। एकदम राम्रो लाग्यो। सम्पूर्ण टिमलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। सिनेमा पनि त्यत्तिकै सफल हुनेमा कुनै दुई मत नै छैन। खास गरिकन मदन दाई, हरिवंश, त्यसै गरिकन किरण, मेरो भाइ किरण र डिरेक्टरको काम, समुजितजीको काम र कविराजजीको काम, एभ्रीबडी, आँचल, सबैजनाको, भाइ पुष्पलको काम, सबैको काम एकदमै मलाई एकदम हृदयबाट मन छोएको छ। जसरी यो गीत यति राम्रो आज हेर्ने बित्तिकै सबै हामी खुसी भएको छौँ र दाल भात तरकारी नेपाली फिल्म इन्डस्ट्रीको सुपर हिट फिल्म हुन्छ नहुनेमा कुनै दुई मत छैन। सुपर हिट होस् र सबै टिमलाई शुभकामना दिन चाहन्छु। Thank you very much.
होइन, खास चाहिँ कुरा के हो भने खास अब वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसलाई सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास। अरू चाहिँ खासै त्यस्तो केही पनि होइन।
अब आँचलजी बाटोमा माइक आइपुग्यो, फेरि एकचोटि जिज्ञासा राख्नुहोस् त।
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा त सम्झिन नपाई भनिदिनु भयो, हरिपाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेछौँ खासमा वर्षाजीलाई, सो त्यही नै हो। Thank you. हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा नि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ, ला यो कुन चाहिँ हो, आँचलको के चाहिँ हो भनेर। सो दाल भात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याट्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दाल भात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तबार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आँचलजी, मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ, किरणको यसमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर हजुर।
र तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँले बोल्न नचाहने,
ए डबु दाई हाई।
तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने। साथीहरू सरी माफी चाहन्छु, आज दुई चार अनलाइन हेर्दाखेरि मलाई एकदम दुःख लाग्यो। पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै पत्रकार गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरूले जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्छु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, दाल भात तरकारी बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। त्यो साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्ट गरिदिनु पऱ्यो हाम्रो टिमले नि।
डब्बु दाइ एकछिन कति आक्रोशित हुनुभएको, अलिक नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ होइन,
मैले तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भयो माफ पाउँ दाइ, तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छौँ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बस्न तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
डब्बु दाइ त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोशित
तपाईँले ठट्टा ठानिरहनु भएको छ। म एउटा जिम्मेवारी हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु? तपाईँले म्युजिक भिडियो खेल्न हुने, बोल्न नहुने, सिनेमा खेल्न हुने, बोल्न नहुने, तपाईँ मुड हामी चलिदिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाको होइन तपाईँलाई क्वेसन गर्दैनौँ, होइन भने कृपया मिडियाले बोल्न चाहेको बेला तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, त्यो संविधानले दिएको छ, हामी मान्छौँ।
हजुर हजुर दाइ,
तर तपाईँको मुड अनुसार तपाईँको अब आज दाल भात प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्यो, तपाईँहरू आइदिनु पर्ने।
हजुर हजुर, thank you Dabbu दाइ, सरी है, माफ गर्नु, सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउन ताली बजाउन आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरूलाई आज मलाई सुसाइड गर्न मन लागिरहेको छ।
ए तपाईँ मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
चलचित्र पत्रकारमा होइन, कृपया हामी चाहिँ तपाईँलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
एकदम झम्किनु भयो तपाईँ। हस् त, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाइ त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नि एउटा।
किरण दाइ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरदाईले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्ने माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारणले म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भयभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो सोइच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल।
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुनमा म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो, त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
नमस्कार मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दाल भात तरकारी टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ यसलाई साथ दिनुको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ होइन। तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो।
दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आँचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आँचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दाल भात तरकारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया यो सम्मानको लागि thank you so much.
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।